नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यो भिडियोमा म तपाईहरुलाई सिकाउँछु तपाईहरु कसरी आफ्नो फेसबुक आइडीमा 3D फोटोहरू कसरी अपलोड गर्ने। अब 3D photo के हो सर्वप्रथम म त्यो तपाईहरुलाई बुझाइदिन्छु। सिम्पली यहाँनिर म आफ्नो प्रोफाइलमा जान्छु र यहाँनिर तल गर्छु र तल साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मैले आफ्नो प्रोफाइलमा दुईवटा 3D फोटोहरू अपलोड गरेको छु। अब तपाईहरु हेर्न सक्नुहुन्छ यो फोटो कति युनिक लाग्दैछ। जस्तै कि कसैले तपाईको प्रोफाइलमा गयो भने र उसको मोबाइलमा यस्तो टाइपको फोटो देखाउँछ र उसले आफ्नो मोबाइललाई जसरी जसरी हलाउँछ त्यो फोटो पनि हलिन्छ। जस्तै कि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ कति असम टाइपको फोटो हुन्छ यो 3D photo. अब यस्तो टाइपको फोटो साथीहरू तपाईहरुले पनि सजिलैसँग अपलोड गर्न सक्नुहुन्छ। अब यो फिचरको बारेमा भन्नुपर्दाखेरि साथीहरू यो फिचर पहिला आइफोनहरूमा मात्र थियो, तर अहिले यो एन्ड्रोइडमा पनि आइसकेको छ। अब एन्ड्रोइडबाट पनि तपाईहरुले मजाले यस्तो टाइपको 3D फोटोहरू अपलोड गर्न सक्नुहुन्छ। अब साथीहरू यो भिडियोमा तपाईहरुलाई दुईवटा तरिका बताउँछु। यदि तपाईको मोबाइलमा यो कुरा सपोर्ट गरेन, 3D photo काम गरेन भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिममा म तपाईहरुलाई एउटा अर्को तरिका बताउँछु जुन तरिका 100% वर्किङ तरिका हुन्छ। र आउनुस् आजको यो भिडियोलाई सुरु गरौँ। जस्तै कि साथीहरू तपाईहरुले हेर्न सक्नुहुन्छ म आफ्नो फेसबुकमा छु। जस्तै कि यो जुन फिचर छ साथीहरू तपाईहरुको यो फेसबुकको जुन मेन एप छ यो एपमा मात्र काम गर्छ, फेसबुक लाइटहरूमा काम गर्दैन। तपाईहरु सर्वप्रथम यो जुन फेसबुकको मेन एप छ त्यसलाई एकचोटि प्ले स्टोरमा गएर अपडेट चेक गरिहाल्नुहोस्, अपडेट छ कि छैन। त्यसपछि साथीहरू नर्मली तपाईहरु फोटो अपलोड गर्दाखेरि यो अप्सनमा जानुहुन्छ। सिम्पली तपाईहरु यो अप्सनमा जानुहोस्। त्यसपछि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ एउटा अप्सन आइसकेको छ 3D को। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ एउटा 3D को अप्सन छ। जस्ट साथीहरू तपाईहरु यो 3D को अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् र यहाँनिर तपाईको मोबाइल फोनको ग्यालेरी यहाँनिर खुलिहाल्छ। अब आफ्नो ग्यालेरीबाट कुनै एउटा फोटो चुज गर्नुहोस्। जस्तै कि म तपाईलाई बुझाउनको लागि यहाँनिर म एउटा फोटो चुज गरेँ। अब यसमा साथीहरू तपाईलाई अलिकति समय लाग्छ, एकैछिन तपाईहरु यहाँनिर वेट गर्नुहोस्। यो तपाईले जुन फोटो सिलेक्ट गर्नुहुन्छ त्यो फोटोलाई यसले 3D मा कन्भर्ट गरिदिन्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मैले यो फोटो सिलेक्ट गरेको थिएँ। अब यो फोटो साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ यो 3D मा कन्भर्ट भइसकेको छ। अब जस्ट तपाईहरु यहाँनिर पोस्टमा क्लिक गरिदिनु भयो भने यो तपाईको वालमा यहाँनिर पोस्ट भइहाल्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ मैले तपाईहरुकै अगाडि एउटा जस्ट यो फोटोलाई 3D मा कन्भर्ट गरेर देखाएँ। यसरी तपाईहरुले आफ्नो नर्मल फोटोलाई 3D मा कन्भर्ट गरेर त्यसलाई फेसबुकमा सेयर गर्न सक्नुहुन्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यो फोटो कति असम छ। जस्तै कि तपाईहरु यहाँनिर आफैले हेर्न सक्नुहुन्छ। अब साथीहरू तपाईहरुकोमा पनि यो जुन 3D को जुन अप्सन छ यो अप्सन यदि तपाईहरुकोमा देखाएन अथवा तपाईले ट्राई गर्नुभयो तपाईकोमा काम गरेन भने यस्तो अवस्थामा तपाईहरु के गर्नुहोस् भने तपाईहरु प्ले स्टोरमा गएर एउटा सानो एप्लिकेसन डाउनलोड गरिहाल्नुहोस् जुन एप्लिकेसनको नाम रहेको छ लुसिड पिक्स। यो मलाई राम्रोसँग भन्न आएन। यो एप्लिकेसनलाई तपाईहरु एकचोटि डाउनलोड गरेर इन्स्टल गरिदिनुहोस्। जस्ट यो एप्लिकेसनलाई ओपन गर्नुहोस् र यो एप्लिकेसनलाई फर्स्टचोटि युज गर्नुभयो भने यसले तपाईलाई लगइन हुन भन्छ। सिम्पली तपाईहरु आफ्नो फेसबुक आइडीबाट लगइन भइहाल्नुहोस्। जस्ट यो क्यामेराको अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर यो अप्सनमा जानुहोस् र यहाँनिर तपाईहरुलाई कुनै फोटोलाई 3D बनाउनु छ त्यो फोटोलाई यसरी सिलेक्ट गरिहाल्नुहोस्। जस्तो कि तपाईहरुले हेर्न सक्नुहुन्छ यसमा पनि अलिकति तपाईलाई समय लाग्छ, केही सेकेन्ड वेट गर्नुहोस्। त्यसपछि तपाईको नर्मल फोटोलाई यो एप्लिकेसनले 3D मा यहाँनिर कन्भर्ट गरिदिन्छ। जस्तै कि तपाईहरुले हेर्न सक्नुहुन्छ यो फोटो पनि मेरो 3D मा यहाँनिर कन्भर्ट भइसक्यो। अब यसलाई सेयर गर्न चाहनुहुन्छ भने जस्ट यो अप्सनमा क्लिक गरेर आफ्नो फेसबुकमा र अरू सोसल मिडियाहरूमा यसरी नै सेयर गर्न सक्नुहुन्छ। यही थियो साथीहरू आजको यो भिडियोमा। यो दुईवटा तरिकालाई युज गरेर तपाईले आफ्नो फेसबुक प्रोफाइलमा 3D फोटोहरू अपलोड गर्न सक्नुहुन्छ। र अवश्य पनि साथीहरू यो भिडियो तपाईहरुको लागि धेरै नै युजफुल भएको होला। र साइडमा मैले दुईवटा भिडियोको लिङ्क दिएको छु। यो भिडियो पनि साथीहरू अवश्य पनि तपाईहरुलाई धेरै नै काम लाग्छ। कृपया यो भिडियोलाई पनि चेकआउट गर्नुहोला। र यो भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।